एकदमै फोहोरी कुराहरूबाट कुख्यात हुनुभएकी नेपाली युट्युबर सोनिका रोकायाजी हुनुहुन्छ हाम्रो साथमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सोनिकाजी।
Thank you so much Mister Perfect भन्न चाहन्छु। यस्तो मजाले इन्ट्रोड्युस गर्नुभयो, I am happy with it, thank you so much.
यस्तो नराम्रो काम गरिरहनु भएको छ, सबैले नराम्रै भनिरहेको छ, तपाईँको परिवारले पनि नराम्रै त सोच्छ होला नि होइन?
भन्न त भनिहाल्नुहुन्छ नि, ड्याड ममले केयर नगरे कसले केयर गर्ने? But the point is like जिन्दगी मेरो प्राण पो उहाँले भरिदिनु भयो होइन।
अभियसली प्राण त तपाईँको प्यारेन्ट्सले नै भर्नुभएको हो होइन, तर तपाईँको यो आत्मा चाहिँ यो सनी लियोनीको जस्तो कसरी आइपुग्यो? यो तपाईँभन्दा यो क्याटेगोरीमा त अर्चना पनेरु पनि बेस्ट होला, धेरै राम्रो।
यो छँदै छैन, क्याटेगोरीमा पर्दैन क्या, को राम्रो को नराम्रो।
खासै यस्तो नराम्रो काम गरेर कसैले तपाईँलाई राम्रो मान्दैन। मेरो सल्लाह मान्नुहुन्छ भने यस्तो काम नगर्नुहोस्, नगर्नुहोस् तपाईँ।
गर्छु नै म त, मलाई त गर्न एकदम excited. I am very much that lady जो चाहिँ एकदम डेस्परेट छ गर्नको लागि।
ए डेस्परेट कति लाज लाग्दैन नेपाली चेली भएर यस्तो डेस्परेट सेस्परेट यस्तो नराम्रो कुरामा? तपाईँ त कस्तो बोका जस्तो मान्छे, छ्या।
म साँच्ची नै बोका हो।
बोका हो? अश्विन अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु अश्विन मजाको टकमा। म सबिन शर्मा। आज अश्विन मजाको टकमा हाम्रो साथमा हुनुहुन्छ आफूले आफूलाई सनी लियोनी भनेर रुचाउने र एकदमै नराम्रो अर्धनग्न गेटअपबाट र एकदमै फोहोरी कुराहरूबाट कुख्यात हुनुभएकी नेपाली युट्युबर सोनिका रोकायाजी हुनुहुन्छ हाम्रो साथमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सोनिकाजी।
Thank you so much Mister Perfect भन्न चाहन्छु। यस्तो मजाले I mean मलाई I mean जुन तरिकाले इन्ट्रोड्युस गर्नुभयो, I am happy with it, thank you so much.
भन्न त मन थिएन, तैपनि welcome तपाईँलाई। खासै तपाईँलाई बोलाउनु त मन थिएन मलाई, तैपनि अब मिडियामा खुब चर्चामा आएको मान्छे अनि यस्तो नराम्रो काम गरिरहनु भएको छ, सबैले नराम्रै भनिरहेछ, तपाईँको परिवारले कस्तो के भन्दो रहेछ, तपाईँलाई कस्तो लाग्दो रहेछ आफैले आफैलाई भनेर खास बोलाएको हो मैले। तपाईँको परिवारले पनि नराम्रै त सोच्छ होला नि होइन?
I really don't care के what people, मेरो फ्यामिली मेम्बर्सले पनि भन्नुहुन्छ, yes of course they do care about their child होइन। मेरो ड्याडी मम्मीले के गर्न लागि यसले भन्नुहुन्छ, भन्न त भनिहाल्नुहुन्छ नि, ड्याड ममले केयर नगरे कसले केयर गर्ने? But the point is like जिन्दगी मेरो प्राण पो उहाँले भरिदिनु भयो होइन।
अभियसली प्राण त तपाईँको प्यारेन्ट्सले नै भर्नुभएको हो होइन, तर तपाईँको यो आत्मा चाहिँ यो सनी लियोनीको जस्तो कसरी आइपुग्यो? यो तपाईँभन्दा यो क्याटेगोरीमा त अर्चना पनेरु पनि बेस्ट होला, धेरै राम्रो होला तपाईँभन्दा त।
यो छँदै छैन, क्याटेगोरीमा पर्दैन क्या, को राम्रो को नराम्रो।
खासै यस्तो नराम्रो काम गरेर कसैले तपाईँलाई राम्रो मान्दैन। मेरो सल्लाह मान्नुहुन्छ भने तपाईँ नेपाली नारी हुनुहुन्छ, त्यो भएर नेपाली दिदीबहिनी भएर मैले भनिरहेको छु, यस्तो काम नगर्नुहोस्, नगर्नुहोस् तपाईँ।
गर्ने हो के, गर्ने हो, गरेर देखाउने हो, गरेर देखाउने हो,
छ्या छ्या छ्या, नेपाली नारी भएर नेपाली चेली भएर यस्तो नराम्रो कुराहरू गर्न लाज लाग्दैन? यस्तो काम नगर्नुहोस् के। मेरो सल्लाह मान्नुहुन्छ भने यस्तो काम गर्न छोडिदिनुहोस्, नगर्नुहोस् आजबाट।
गर्ने हो, गर्छु नै म त। मलाई त गर्न एकदम excited. I am very much that lady जो चाहिँ एकदम डेस्परेट छ गर्नको लागि।
ए डेस्परेट कति लाज लाग्दैन नेपाली चेली भएर यस्तो डेस्परेट सेस्परेट यस्तो नराम्रो कुरामा? तपाईँ त कस्तो बोका जस्तो मान्छे, छ्या।
म साँच्ची नै बोका हो।
बोका हो? छ्या छ्या छ्या, यो जुनीमा त तपाईँको बिहेभ देखिहाल्यो। अब भगवान्ले अर्को जुनीमा चाहिँ तपाईँलाई एउटा केटाको रूप दियोस्, राम्रो होस् तपाईँको, तपाईँले पनि राम्रो अरू जस्तै बिहेभ गर्न सिक्नुहोस्। यो चाहिँ हाम्रो शुभकामना छ तपाईँलाई।
अर्को जुनीमा केटा भयो भने म रियल बोका मै हुँ, ठोकेर भनिदिन्छु।
छ्या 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 छ्या, मान्छे त म यस्तो बन्छु उस्तो बन्छु, डक्टर बन्छु, पाइलट बन्छु भन्छन्, तपाईँ चाहिँ के यो बोका बोका बन्छु भनेर? छ्या फोहोरी मान्छे, के गर्नु मन छ बोका बनेर चाहिँ?
बोका भएपछि what do you mean? यो पत्रकार कहाँको पत्रकार हो? यो त मेरो प्याटर्न जोड्न लाग्यो त।
अनि तपाईँ किन चुमचुम भइरह्यो?
सिचुएसन आएपछि भनौँला बाबा, बाबा मलाई गाह्रो भइसक्यो, इन्टरभ्यू अब फिनिस समाप्ततिर लाग्यो।
ल डर पो लाग्यो त, गाह्रो भयो अरे। हुन्छ त दर्शकहरू, अब म त यो अन्त्य गरिदिइहाल्छु। हुन्छ, तपाईँ के अन्त्यमा के भन्न चाहनुहुन्छ भने भन्नुहोस् प्लिज, म त भाग्छु अब।
अन्त्यमा I just wanna say like please जहिले पनि मेरो भिडियो हेर्ने बेला पोजिटिभली हेरिदिनुहोस्, that's all I can say. किनभने नेगेटिभ हेर्नुभयो भने यो चाहिँ साह्रै बिग्रेकी औरत रहेछ भन्ने, तर कसलाई चाहिँ त्यो ट्याग राख्न मन लाग्छ होइन, बिग्रेको मान्छे भनेर होइन। I don't wanna keep that.
I will try to entertain, तपाईँहरूलाई मनोरञ्जन दिन प्रयास गरिरहन्छु and I'm not gonna change for some people. जो मान्छेलाई मन पर्दैन तिनीहरूको लागि म चेन्ज गर्नेवाला छैन। I will go with my own flow. That's it. Thank you so much. Subscribe this channel and follow us in Wow Nepal also. Thank you so much.